Hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So म आज पनि हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर। सो आजको अपडेट के छ भन्दाखेरि बुल्गेरियामा स्टुडेन्ट भिजा बारे छ। सो ध्यान दिएर सुन्नु होला। सो मैले अलिकति रिसर्च गरेको छु त्यसको बारेमा। सो हजुरलाई चाहिँ केही अपडेट दिन गइरहेको छु। सो स्टेप बाई स्टेप छ। सो सबैभन्दा पहिला चाहिँ के छ भन्दाखेरि बुल्गेरियामा पढ्न चाहने नेपाली विद्यार्थीहरूको लागि सम्पूर्ण गाइडहरू के के छ भन्दाखेरि बुल्गेरिया युरोपियन युनियन इयुको सदस्य देश हो। त्यसैले नेपाल जस्ता नन इयु देशका विद्यार्थीहरूलाई अध्ययन गर्न स्टुडेन्ट भिजा अनिवार्य हुन्छ। अनि एक नम्बरमा के छ? बुल्गेरियामा पढ्न पाइने कार्यक्रमहरू के के छ त? नेपाली विद्यार्थीहरूले बुल्गेरियामा निम्न तहमा अध्ययन गर्न सक्छन्। के के छ त कोर्सहरू सुन्नु है। कोर्सभन्दा पनि कति कति लेभलहरू छ। सो सुरुमा छ bachelor degree, master degree, PhD, medicine, dentistry, pharmacy, engineering, IT, अनि त्यसपछि बिजनेस म्यानेजमेन्ट, अनि त्यसपछि इङ्ग्लिस टट प्रोग्राम। धेरै कोर्स अङ्ग्रेजीमै पढाइन्छ यहाँ। अनि त्यसपछि स्टेप नम्बर टूमा के छ भन्दाखेरि कुन भिसा चाहिन्छ त स्टुडेन्ट भिसामा आउनको लागि? सो यहाँ लेखेको छ type D student visa। त्यो भनेको चाहिँ लङ टर्म भिसा हो। टाइप डी स्टुडेन्ट भिसा भनेको चाहिँ लङ टर्म भिसा है त साथीहरू। अनि त्यसपछि यसमा चाहिँ 6 महिनाभन्दा बढी अध्ययनका लागि यही भिसाबाट बुल्गेरिया गएपछि रेसिडेन्स पर्मिट लिनुपर्छ। यसको मतलब हामी यही भिसापट्टि यहाँ आएपछि long time type D long visa लगाएर यहाँ आएपछि हामी लगभग यहाँ आएपछि एक दुई महिनामा यहाँ टिआरसी कार्ड भन्छ, त्यो भनेको रेसिडेन्ट पर्मिट कार्ड हो। अनि त्यसपछि स्टेप नम्बर थ्रीमा के छ भन्दाखेरि स्टुडेन्ट भिजाका लागि आवश्यक कागजातहरू त। अनि त्यसपछि यहाँ सोधेको छ स्टुडेन्ट भिजाको लागि आवश्यक कागजातहरू के के हो त, डकुमेन्टहरू त। यहाँ लेखेको छ भ्यालिड पासपोर्ट जुन कम्तीमा 6 महिना भएको अनि दुईवटा खाली पाना। अनि त्यसपछि सेकेन्ड नम्बरमा युनिभर्सिटी एक्सेप्टेन्स लेटर, बुल्गेरियाको मान्यता प्राप्त विद्यालयबाट त्यो भनेको। अनि त्यसपछि मिनिस्ट्री अफ एजुकेसनद्वारा स्वीकृति। अनि थ्री नम्बरमा छ भिसा एप्लिकेसन फर्म दूतावासबाट प्राप्त। अनि त्यसपछि चार नम्बरमा छ passport size photo white background भएको। अनि फाइभ नम्बरमा छ एकाडेमिक डकुमेन्ट्स जुन SEE, plus two, bachelor, masters, transcript and certificate भएको सर्टिफिकेटहरू चाहिन्छ। अनि त्यसपछि इङ्ग्लिस वा बुल्गेरियनमा नोटराइज ट्रान्सलेसन गरेको हुनुपर्छ त्यो सर्टिफिकेट। अनि त्यसपछि सिक्स नम्बरमा छ प्रुफ अफ फाइनेन्सियल मिन्स, त्यो भनेको चाहिँ ब्याङ्क स्टेटमेन्ट साधारणमा 4,000देखि 6,000 युरो बराबर भएको ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्छ। अनि स्कोलरसिप भए त्यसको प्रमाण, मतलब स्कोलरसिप भए त्यसको प्रमाण भएको सर्टिफिकेट देखाउनु पर्छ। अनि सेभेन नम्बरमा छ health insurance, minimum 30,000 euro coverage भएको, अनि त्यसपछि इयु भ्यालिड इन्सुरेन्स भएको। अनि एट नम्बरमा छ एकोमोडेसन प्रुफ जुन युनिभर्सिटी डर्म कन्फर्मेसन वा रेन्ट एग्रिमेन्ट भएको। अनि त्यसपछि नौ नम्बरमा छ पुलिस क्लियरेन्स सर्टिफिकेट नेपालबाट इङ्ग्लिस ट्रान्सलेसन सहित, मतलब नेपालको पुलिस क्लियरेन्स सर्टिफिकेट इङ्ग्लिसमा ट्रान्सलेट गरेको। अनि दसौँ नम्बरमा छ मेडिकल सर्टिफिकेट जुन कम्युनिकेबल डिजिज नभएको प्रमाण। अनि त्यसपछि स्टेप फोरमा छ भिसा आवेदन प्रक्रिया, स्टेप बाई स्टेप सुन्नु होला है त। स्टेप वानमा छ युनिभर्सिटी एडमिसन लिनु, प्रोग्राम छान्नु, अनलाइन एप्लिकेसन पठाउनु, एक्सेप्टेसन लेटर प्राप्त गर्नु। अनि त्यसपछि स्टेप टूमा छ भिसा एपोइन्टमेन्ट लिनु जुन बुल्गेरियन इम्बेसी, कन्सुलेट अथवा नेपाल प्रत्यक्ष दूतावास नभए प्राय न्यू दिल्ली इन्डियाबाट। अनि स्टेप थ्रीमा छ भिसा एप्लाई गर्नु, सबै कागजात सहित व्यक्तिगत रूपमा अथवा इन्टरभ्यू हुन सक्छ। स्टेप फोरमा छ भिसा डिसिजन जुन प्रोसेसिङ टाइम लाग्छ 4देखि 8 हप्ता अथवा एप्रुभ भएपछि पासपोर्टमा भिसा स्ट्याम्प लाग्छ। अनि स्टेप फाइभमा छ भिसा शुल्क। अब भिसाको शुल्क कति लाग्छ त चार्ज? सो यहाँ लेखेको छ टाइप डी भिसा फीमा लगभग 100 युरोदेखि लिएर 120 युरो, इम्बेसी अनुसार फरक पर्न सक्छ। अनि त्यसपछि स्टेप सिक्समा छ बुल्गेरिया पुगेपछि गर्नुपर्ने काम के के हो त? अब हामीले त्यहाँ पुगिसकेपछि स्टुडेन्टमा गर्नुपर्ने काम के के हो?
सो यहाँ लेखेको छ, रेसिडेन्ट पर्मिट 90 दिनभित्र इमिग्रेसन अफिसमा एप्लाई। मतलब हामी उहाँ पुगेपछि एक महिना अथवा 2 महिनामा हाम्रो टिआरसी कार्ड बनाउनको लागि एप्लाई गर्नुपर्छ इमिग्रेसन अफिसमा, अथवा एक वर्षको लागि मान्ने। त्यो चाहिँ जुन एक वर्ष अथवा 2 वर्षको लागि कम्पनी अनुसार अथवा स्टुडेन्टमा गयो भने त्यो युनिभर्सिटी अनुसार त्यसको डेट थपिन्छ। सो हरेक वर्ष रिन्युअल गर्नुपर्छ। अथवा एड्रेस रेजिस्ट्रेसनमा के छ भन्दाखेरि बसोबास गरेको ठाउँ रजिस्टर गर्नु। अनि स्टेप सेभेनमा छ, पार्ट टाइम काम गर्न पाइन्छ कि पाइन्न स्टुडेन्टमा गएपछि? पाइन्छ। जुन ठाउँ गए पनि स्टुडेन्टमा गएपछि त्यहाँको रुल्स अनुसार काम गर्न पाइन्छ पार्ट टाइम, जुन लागु हुन्छ हप्तामा 20 घन्टा। भ्याकेसनमा चाहिँ फुल टाइम काम गर्न पाउँछ। अनि त्यसपछि स्टेप एटमा छ खर्च, मतलब इस्टिमेट कस्ट कति हुन्छ त? अब सुन्नु होला, ट्युसन फी सुन्नु होला, 1500 युरोदेखि लिएर 8000 युरो प्रति वर्ष। मेडिसिन, इन्जिनियरिङ महँगो हुन्छ। अनि लिभिङ कस्ट, ल अब हाम्रो त्यो लिभिङ कस्ट, बसाइको मन्थली कति कस्ट खर्च हुन्छ त? रेन्ट डर्ममा फेरि 150देखि लिएर 400 युरो। अनि खाना र गाडी सुविधामा चाहिँ 200देखि लिएर 300 युरो, टोटल 500देखि 900 युरो महिनामा खर्च हुन जान्छ। अनि स्टेप नाइनमा छ इन्टेक एडमिसन टाइम, जुन अब एडमिसन गर्ने टाइम के के हो त, कुन इन्टेकमा हुन्छ त स्टुडेन्टको लागि? धेरै जसो चाहिँ फल इन्टेक सेप्टेम्बर, अनि एप्लाई मार्च, जुलाई। अनि त्यसपछि स्प्रिङ इन्टेकमा चाहिँ फेब्रुअरी, एप्लाई अक्टोबर, नोभेम्बर। अनि त्यसपछि स्टेप टेनमा चाहिँ महत्त्वपूर्ण टिप्स सुन्नु होला है त। सबै कागजात अङ्ग्रेजी वा बुल्गेरियन अनुवाद हुनुपर्छ। ब्याङ्क ब्यालेन्स अचानक डिपोजिट नगर्नु। फेक डकुमेन्ट प्रयोग गर्दा भिजा रिजेक्ट प्लस ब्यान हुन सक्छ। एडमिसन आएपछि मात्र भिसा एप्लाई गर्नु हो। यति नै हो स्टुडेन्ट भिसा बुल्गेरियाको बारेमा चाहिँ यही स्टेपहरू छ। सो हजुरले चाहिँ यदि आउनुहुन्छ भने सबै ठिक छ। अरू देशभन्दा पनि बुल्गेरिया एकदमै राम्रो छ। यहाँ लो फीहरू छ, अनि खाना बसाइको पनि लो ट्युसन फीहरू, अनि त्यस खाना बसाइ सबै चिज अरू ठाउँभन्दा पनि सस्तो छ। सो यिनी यिनी हो। सो हजुरलाई चाहिँ कस्तो टाइपको अपडेट चाहिन्छ, भिडियो चाहिन्छ, कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। म त्यस्तै टाइपको भिडियोहरू हजुरहरूको सामु लिएर आउँछु। सो ह्याट्स अफ साइनिङ रामोरा ब्लग्स। आजलाई यति नै। Thank you, धन्यवाद।